रोमानियामा आइसकेपछि चाहिँ टिआरसी कार्ड कति महिनामा बन्छ भनेर चाहिँ सोधिराख्नु भएको थियो साथीहरूले हैन। अनि यहीँ रोमानियामा भएको साथीहरूले पनि हाम्रो चाहिँ रोमानिया आएको 2-3 महिना भइसक्यो, 3-4 महिना भइसक्यो, अझै पनि बनाएको छैन, कहिलेसम्ममा चाहिँ टिआरसी कार्ड बन्छ त हाम्रो भनेर सोधिराख्नु भएको छ हैन। त्यही भएर चाहिँ आज छोटो मिठो यो टिआरसीको बारेमा आज यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि टिआरसी कार्ड चाहिँ कति महिनामा बन्छ अनि कुन खालको कम्पनीले कतिको छिटो बनाउँछ, कुन खालको कम्पनीले कतिको ढिलो बनाउँछ भन्ने कुराहरू पनि सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै कुनाको जक्सनतिर आइसकेको छु, जंगलको जक्सनतिर। त्यही छ, आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा र टाइटलमा अनि थोरै हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, मैले चाहिँ हिजो कि अस्ति अब एउटा भिडियो बनाएको थियो, फाइनली भिसा त लाग्यो। अनि लागिसकेपछि तपाईहरुले के के कुरा चाहिँ कन्फर्म गरेर आउनुपर्छ भनेर एउटा भिडियो बनाएको थियो। अनि त्यो भिडियोहरूमा कमेन्ट गरेर पनि सोधिराख्नु भएको छ कि तपाईहरुले पहिलाको भिडियोहरूमा पनि कमेन्ट गरेर सोधिराख्नु भएको छ, रोमानिया आइसकेपछि चाहिँ हाम्रो टिआरसी कार्ड चाहिँ कति महिनामा बन्छ भन्ने कुराहरू चाहिँ सोधेको सोधै गरिराख्नु भएको थियो। त्यही भएर आज चट्टपारामा छोटो मिठो त्यो टिआरसीको विषयमा नै भिडियो बनाउँदैछु साथीहरू। पक्कै पनि तपाईहरुले जतिजनाले सोधिराख्नु भएको छ टिआरसी कहिले बन्छ भन्ने कुरो, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले पक्कै पनि टिआरसीको बारेमा केही न केही कुराहरू चाहिँ थाहा हुनेछ र कति महिनासम्ममा चाहिँ बन्ने रहेछ भन्ने कुरो सबै कुरा थाहा हुनेछ है त। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एक रिक्वेस्ट गर्न चाहन्छु हैन, मेरो तर्फबाट। मेरो पुरानै सब्सक्राइबर, मेरो पुरानै फ्यामिली हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज एक सब्सक्राइब गरेर चाहिँ डब्लुएल लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। किनकि तपाईहरुले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू बनाएर मेरो च्यानलमा अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईहरुले सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब भिडियो कुराकानीतर्फ लागौँ हैन। त्यही छ, आज टिआरसीको बारेमा भिडियो बनाउँदैछु। तपाईहरुले मलाई सोधिराख्नु भएको छ कि टिआरसी चाहिँ हामी रोमानिया आइसकेपछि कति महिनामा बन्छ, अनि यहीँ आइसकेको साथीहरूको पनि हाम्रो चाहिँ 2-3 महिना भइसक्यो, 3-4 महिना भइसक्यो, अझैसम्म बनाएको छैन भन्ने कुराहरू पनि सोधिराख्नु भएको छ कि। अनि नेपालदेखि आउने साथीहरूले पनि सोधिराख्नु भएको छ हामी रोमानियामा आइसकेपछि टिआरसी कार्ड कति महिनामा बन्छ भनेर सोधिराख्नु भएको छ। त्यही हो साथीहरू, सुरुमा भन्नुपर्दा चाहिँ तपाईँहरूको नेपालदेखि रोमानिया आइसकेपछि चाहिँ तपाईँहरूको टिआरसी कार्ड कति महिनामा बन्छ भन्ने कुरो चाहिँ तपाईँहरूको कम्पनीमा भर पर्छ। यदि तपाईँको यहाँको गभर्मेन्टको रुल्स एकदम फलो गर्ने हैन, अनि हामी वर्करहरूलाई कामदारहरूलाई पनि एकदम केयर गर्ने, अनि यहाँको रुल्स 100% फलो गर्ने कम्पनी छ भने तपाईँहरू आउने बित्तिकै तपाईँहरूको 10-15 दिनमै तपाईँहरूको डकुमेन्टहरू बनाएर तपाईँहरूलाई सिग्नेचर गराएर हैन तपाईँहरूको डकुमेन्ट चाहिँ प्रोसेस गरिहाल्छ टिआरसीको लागि हैन। अनि तपाईँको डकुमेन्ट प्रोसेस गरिसकेपछि जब यहाँको इमिग्रेसनको डेट पाइन्छ त्यतिखेर तपाईँहरूलाई फिङ्गर प्रिन्ट गर्न लान्छ अनि यहाँ फोटो खिच्न लान्छ टिआरसीको लागि है। त्यही हो, 100% यहाँको रुल्स फलो गर्ने कम्पनीले चाहिँ तपाईँको यहाँ तपाईँहरू रोमानिया ल्यान्ड भइसकेपछि कम्पनीमा आएर काम गरिसकेपछि तपाईँहरूको कम्तीमा पनि तपाईँको 1देखि 2 महिना, 2देखि 3 महिना, धेरैको 3 महिनासम्ममा चाहिँ तपाईँहरूको टिआरसी जसरी भए नि बन्छ। त्यो फेरि 100% रुल्स फलो गर्ने कम्पनीको बारेमा भन्दैछु है साथीहरू। तपाईँहरूको त्यस्तो राम्रो कम्पनीमा पऱ्यो भने तपाईँहरूको 2देखि 3 महिनाभित्रमा चाहिँ, धेरैको 3 महिना नभए 2 महिनाभित्रमै तपाईँहरूको कार्ड चाहिँ बन्छ। किनकि फेरि फिङ्गर प्रिन्ट गरिसकेपछि पनि 1 महिना जस्तो कुर्नुपर्छ नि त, हो त्यही भएर अलि 3 महिनासम्म पनि लाग्न सक्छ। अनि रह्यो अर्को कुरा, फेरि अलिकति यहाँको कम्पनीको रुल्सहरू फलो नगर्ने हैन, यहाँको गभर्मेन्टको रुल्सहरू फलो नगर्ने त्यस्तो अलिकति थर्ड क्लासको कम्पनी पऱ्यो भने चाहिँ तपाईँहरूको टिआरसी कार्ड बनाउनलाई चाहिँ अलिकति समय लाग्छ है साथीहरू। किनकि त्यस्तो कम्पनीमा पऱ्यो भने चाहिँ तपाईँहरू रोमानिया आइसकेपछि हैन, यहाँ कम्पनीमा काम गरिसकेपछि पनि तपाईँहरूलाई अब वास्तै गर्दैन उनीहरूले हैन, अनि तपाईँहरूको डकुमेन्टको प्रोसेस पनि गर्दैन, तपाईँहरूलाई सिग्नेचर पनि गराउँदैन, इमिग्रेसन पनि लाँदैन हैन। उनीहरूले अब यहाँ आइसकेपछि प्रायः वास्तै गर्दैन त्यस्तो थर्ड क्लासको कम्पनीमा पऱ्यो भने।
अनि तपाईँहरूको भिसाको डेट चाहिँ कति छ आफूले केयर गर्नुपर्छ त्यो बारेमा चाहिँ हैन। कम्पनीले केयर नगरे पनि हैन, कम्पनीले वास्ता नगरे पनि आफैले हेरिराख्नुपर्छ आफ्नो भिसाको डेट चाहिँ कति छ। भिसाको डेट सकिनुभन्दा चाहिँ अगाडि उनीहरूले टिआरसीको लागि डकुमेन्टहरू एप्लाई गरे कि गरेन इमिग्रेसनमा भन्ने कुराहरू चाहिँ आफूले थाहा पाउनु पर्यो। तपाईँको कम्पनीले यदि तपाईँहरू थर्ड क्लासको कम्पनीमा परेर तपाईँहरूको टिआरसीको लागि डकुमेन्टहरू प्रोसेस गरेन, इमिग्रेसनमा डकुमेन्टहरू एप्लाई गरेन भने चाहिँ तपाईँहरू आफैले कम्पनीलाई भन्नुपर्छ। यदि कम्पनीले पनि वास्ता नगर्ने, आफू पनि वास्ता नगर्ने, त्यस्तो गरेर बस्यो भने चाहिँ तपाईँको के हुन्छ, भोलि तपाईँको भिसा पनि डेट्स पनि सकिन्छ। किनकि तपाईँको भिसाको डेट सक्नुभन्दा अगाडि तपाईँको टिआरसी कार्ड एप्लाई भइसक्नुपर्छ। इमिग्रेसनमा तपाईँको टिआरसीको लागि डकुमेन्टहरू सबै सबमिट भइसक्नुपर्छ, नत्र तपाईँको भिसा सकिसकेपछि भनेको तपाईँको इमिग्रेसनले तपाईँको डकुमेन्टहरू एप्लाई गरे पनि एक्सेप्ट गर्दैन हो। त्यही भएर तपाईँहरू रोमानिया आइसकेपछि यदि 1-2 महिनासम्म कुर्नु होइन, 1-2 महिनासम्म पनि कुरेर पनि कम्पनीले वास्ता गरेन भने तपाईँहरू आफै कम्पनीले भन्नु कि हाम्रो टिआरसी कार्ड कहिले बनाउने, हाम्रो भिसाको डेट यति मात्रै छ, हाम्रो चाहिँ टिआरसी कार्डको लागि प्रोसेस भएको छ कि छैन भन्ने कुरा चाहिँ आफैले बुझ्नुपर्छ है साथीहरू। हो, त्यो कुराहरू चाहिँ तपाईँहरू क्लियर हुनुहोला, कन्फर्म हुनुहोला। त्यही छ। तपाईँको मैले अघि नै भनिहालेँ, छिटो छरितो यदि राम्रो कम्पनी पऱ्यो भने चाहिँ तपाईँको 2 देखि 3 महिनामा पनि बन्न सक्छ। यदि तपाईँहरूको अलिकति थर्ड क्लासको कम्पनीमा पऱ्यो भने चाहिँ तपाईँहरूको 4 देखि 5 महिना, 5 देखि 6 महिना पनि लाग्न सक्छ। त्यसको बारेमा पनि तपाईँहरूले कम्पनीले एप्लाई गर्ने, प्रोसेस गर्ने, छाँटकाँट केही दिएन भने, देखाएन भने आफैले कम्पनीलाई भन्ने हो साथीहरू। आफ्नो भिसाको डेट यति छ भनेर देखाउने हो। योभन्दा अगाडि हाम्रो टिआरसी कार्ड एप्लाई भएको छ कि छैन भन्ने कुराहरू बुझ्नु होला। नत्र तपाईँहरू चुपो लाएर बस्यो भने भोलिको दिनमा तपाईँहरू इलिगल पनि हुन सक्छ। त्यही हो, मैले हिजो अस्ति एउटा भिडियो पनि बनाएको थियो, तपाईँहरूले हेर्नुभयो होला है। एकजना साथी चाहिँ रोमानिया आएको 8 महिना भइसक्यो अरे, 8 महिनासम्म पनि टिआरसी कार्ड बनेन अरे, नबनिसकेपछि कम्पनीले पनि निकालिदियो अरे भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। फेरि पछि फिङ्गर प्रिन्ट चाहिँ गरिसकेको छ दाइ, टिआरसी कसरी लिन जाने, कम्पनीले लगेको छैन भन्ने कुराहरू गरिराख्नु भएको थियो। अनि मैले आफ्नो तर्फबाट केही कुराहरू उसलाई भनेँ होइन। भनिसकेपछि उसले टिआरसी कार्ड चाहिँ आफै लिन गएछ इमिग्रेसनमा होइन। मैले भनेको थिएँ उसलाई, यदि फिङ्गर प्रिन्ट भइसकेको भए जहाँ इमिग्रेसनमा फिङ्गर प्रिन्ट गरेको त्यहाँ इमिग्रेसनमा आफै गएर लाइनमा बसेर लिन सकिन्छ, त्यो टिआरसी कार्ड चाहिँ आफै लिन जाऊ भनेर मैले हल्का मेरो तर्फबाट सल्लाह सुझावहरू दिएको थियो। अनि उहाँले चाहिँ टिआरसी कार्ड लिएर पनि मैले टिआरसी कार्ड लियो दाइ, अब काम खोजिदिनु पर्यो भन्ने कुराहरू गरिराख्नु भएको छ। अब म यसो कन्ट्याक्टमै रह्यो भने यसो यताउति आफूले जानेको आफूले बुझेको कुराहरू जति सक्छ हेल्प त गर्ने नै छु होइन। त्यही छ साथीहरू, तपाईँहरू पनि त्यस्तै होला भनेर चाहिँ मैले यो भिडियो बनाएको। अब कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न त्यो मलाई थाहा भएन। यदि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ रोमानियाको बारेमा भन्ने आशा गर्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू। त्यही छ, आज त्यति भन्नको लागि आएको। फेरि बोल्दै गयो भने भिडियो लामो हुन्छ, भिडियो लामो भइसकेपछि तपाईँहरूले भिडियो हेर्नलाई अलिकति झ्याउ मान्दो रहेछ होइन। भिडियो चाहिँ तपाईँको 4-5 मिनटको बनाएको हुन्छ, साथीहरूले 1 घन्टाको कुरा गरे, 1 घन्टा कुरा गरे, 1 घन्टा बोल्यो भन्ने कुराहरू पनि गर्दो रहेछ होइन। म चाहिँ भन्छु कि तपाईँहरूलाई होइन, तपाईँहरू यहाँ रोमानियामा आउने नै भइसकेपछि मेरो भिडियो हेर्नुभयो भने, ध्यान दिएर हेर्नुभयो भने केही न केही कुराहरू चाहिँ तपाईँहरूले थाहा पाइरहेको छ क्या। यदि तपाईँहरूले वास्तै गरेन, हेर्दै हेरेन भने चाहिँ केही कुरोको पनि थाहा हुँदैन साथीहरू। त्यही छ, अब हुन त जबरजस्ती गर्ने कुरा हुँदैन होइन, हेर्न मन लाग्यो हेर्नु होला, यदि हेर्न मन लागेन भने नहेर्नु होला है त। त्यही छ साथीहरू, यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। आज पनि छोटो मिठो भिडियो बनाएँ मैले, हिजो अस्तितिरको भिडियोहरूको पनि भनिसकेको छु सबै कुरा। तपाईँहरू मेरो यो एउटा मात्रै भिडियो नहेर्नु कि मेरो च्यानलमा गइसकेपछि धेरैवटा भिडियो छ, त्योहरू पनि हेर्नु होला। सबै रोमानियाको बारेमा नै छ, रोमानियाको बारेमा नै तपाईँहरूले केही न केही कुराहरू थाहा हुनेछ साथीहरू। त्यही छ, आजको भिडियोमा हेरिसकेपछि के कस्तो लाग्यो, अझै मैले यहाँ भन्न छुटेको केही कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नुहोला। तपाईँहरूकै कमेन्टको आधारमा मैले भिडियो बनाउने हो साथीहरू। तपाईँहरूले जुन भिडियो खोजिराख्नु भएको छ, जस्तो कमेन्ट गर्नुहुन्छ हो त्यस्तै भिडियो आउँछ, तर ढिलो चाँडो हुन्छ साथीहरू। त्यही छ, अब म पनि भिडियो मात्रै बनाएर अब बस्न मिल्ने त होइन, त्यही पनि म मेरो आफ्नो अलिकति फुर्सदको समयलाई पनि सदुपयोग गरेर चाहिँ म यस्तो यस्तो कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु होइन। अहिले छोटो मिठो भिडियो बनायो अनि अहिले ड्युटी जानुपर्ने हुन्छ। ड्युटी गएर फेरि भरे ड्युटी सकेपछि चाहिँ तपाईँको रेस्ट गर्नुपर्ने समयमा पनि आफू चाहिँ यस्तै कामहरू गरिरहेको हुन्छ तपाईँहरूकै लागि भनेर होइन। तपाईँहरूले पनि सक्दो हेल्प गर्नुहोला भन्न चाहन्छु। त्यही छ, त्यही हो साथीहरू, आजको लागि यति नै, छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा। सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। Bye bye.